छिटो कुद्यो सबैजना।
ओ my God. ऋतुको अर्को साथीहरू फेरि भयो साधु वैष्णवीको। अब हामी जाँदैछौँ साधु बासवानीकोमा, पर शान्ति निकेतन। उताबाट मेन गेटबाट नगएको निकै लामो हिँड्नुपर्छ। यताबाट बरु दुर्गाबाईको मुनिबाट अटो पक्रेर त्यहाँ जान्छु, बरु आउने बेलामा डाइरेक्ट यहाँ आउँछु। एकछिन बसाइ भयो। बिचरा मेरो छोरीको साथी हो है, उसले चिन्दैन, एक्लै छ भनेर उसको ड्याडले मलाई अलिकति हेल्प गरिदिनु भनेर चाहिँ मैले गरिदिएको है।
ल बाई, ल राम्ररी ल। फोटो खिचिहाल्नु। ल बाई, ल बाई बाई, ल है, ल बाई, राम्ररी सबै खानेकुराहरू
ल सोफा बोलो, तपाईँलाई फेरि पनि दिल्लीको साउथ एक्सबाट स्वागत गर्दछु एउटा नयाँ भिडियोमा। र आज दिल्लीमा हाम्रो अन्तिम दिन र रात हो र यति बेला जाँदैछु, ऋतु र म क्याम्पस जाँदैछु, उसलाई पुऱ्याउन जाँदैछु। इन बिट्विन आज मैले दिल्ली साउथ क्याम्पसमा एउटा सानो सोसल वर्क पनि गर्नुपर्ने छ। उसको साथीलाई मेडिकलको अलिकति चेकअपहरू गराएर उसको सर्टिफिकेटहरू बनाउनु छ। र फ्रेन्ड्स, आज दिल्ली आएको झन्डै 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 कि 10 दिन भइसक्यो है। आज चाहिँ अब ऋतुलाई क्याम्पसको पछि बेलुकी पखतिर उसलाई होस्टेलमा सबमिट गरेर, उसलाई बाई गरेर, सिएफ गरेर भोलि चाहिँ हामी लाग्दैछु आफ्नै देश सिलगढीतिर होइन नानु? क्याम्पस लागेको हो, तिम्रो साथीहरू आउँदैछ? ल ल, यस्तो छ। र फ्रेन्ड्स, यस्तै छ दिल्लीको this and that. र आज दिनभरिको यता र उता म तपाईँलाई भिडियो के कस्तो हुन्छ बनाउँदैछु है त। हो नि त नानु। र आजको यो मेट्रो यात्रा दिल्लीमा सायदै लास्ट होला, फेरि बेलुका फर्किँदा पनि एकपल्ट चढ्नु पर्ला। योपालि धेरै मेट्रो चढ्यो। चलो खुल जाओ ए भन्ने बित्तिकै खोल्यो। निस्किँदैछ नि त नानी, उत्रिँदैछ। People are getting down. Seat छैन होइन।
दरवाजों से हटकर खड़े हों।
युनिभर्सिटी अफ दिल्लीको साउथ क्याम्पस दुर्गाबाई मेट्रो स्टेसनबाट छिर्ने चाहिँ दुईवटा गेट छ। एउटा चाहिँ मेन गेट भयो त्यो फ्लाइओभरबाट है, एउटा चाहिँ ब्याक साइडबाट छ भेङ्कटेश कलेजकै छेउबाट। यो चाहिँ सर्ट पर्छ, उताबाट मेनबाट गयो भने चाहिँ निकै लामो पर्दो रहेछ। र हामी चाहिँ यताबाट जान्छौँ। अस्ति एक दिन चाहिँ त्यताबाट आएको भेटिहाल्यो दामिनी, दिल्लीकै हो, साकेततिर बस्छ भन्दै थियो है। र यता इन्टेलिजेन्ट स्टुडेन्ट छ ऊ, साउथ क्याम्पसमै पढ्छ है। So from today she will stay in hostel, you know? Okay.
I was so happy for her.
Okay. We also very much happy. Where is it, Yuki?
ल छिटो कुद्यो सबैजना।
Oh my God.
आउन छिटो।
ऋतुको अर्को साथीहरू फेरि।
मैंने तो हाई किया था।
उसको फ्रेन्ड्सहरूसँग आउने अरे। म चाहिँ अलिक छिटो गएको। उसको एउटा साथी कुचबिहारको साथी, उसको ड्याड चाहिँ बर्धमान कलेजको प्रोफेसर रहेछ, मिस्टर अनिल विश्वास। र उसको छोरीको चाहिँ मेडिकल सर्टिफिकेट भएको छैन भनेर उसलाई होस्टेलमा इन्ट्री दिएको छैन। अनि मलाई रिक्वेस्ट गरिरहेको छु। म अब उसलाई डब्लुएसमा लगेर डक्टरको प्रिस्क्राइब गरेर फेरि साधु बासवानीकोमा गएर उसको मेडिकल रिपोर्ट बनाएर फेरि यहाँ रिपोर्ट बनाएर जम्मा दिनु छ है। त्यति काम गरिदिनु पऱ्यो बिचरा रिक्वेस्ट गरेपछि। त्यसको पछि मलाई आज फेरि नर्थ पनि जानुपर्छ, एक दुईवटा कामहरू छ। अनि फेरि आज ऋतुको सरसामानहरू ल्याएर होस्टेलमा उसलाई सब्मिट पनि गर्नु छ, धेरै कामहरू छ है त। यस्तै हो, दिल्लीमा आएर बसिरहनु त कहाँ पाउने हो त, धेरै कामहरू छ। मिठो छ हौ यहाँ बस्नु एकदमै। यो डियुको साउथ क्याम्पसमा यति मिठो ग्रिनरिजहरू छ, अनि स्क्वारेलहरू भयो, चराचुरुङ्गीहरू भयङ्कर छ क्या यहाँनिर। मनपर्छ मलाई यो जग्गा। It's a beautiful place. White गरेर यो डग देख्ने बित्तिकै हाम्रो जेरुको याद आउँछ। बिचरा जेरु 10 डेजदेखि लिएर मम्मी र मलाई याद गरिरहेको होला। अब त भोलि पुग्दै नै छु। फर्क है जेरु, हामी आउँदैछु है त। र यता क्वार्टरहरू सायद प्रोफेसरहरूको होला, I don't know, हुनुपर्ने हो। मिठो मिठो बङ्गलोहरू क्वार्टरहरू छ यता। एउटा फिजियोथेरापी युनिट छ, सायद यहाँको प्रोफेसर स्टुडेन्टको लागि होला। र यतापट्टि चाहिँ WS health centre, यहाँ चाहिँ स्टुडेन्टहरूलाई बिरामी भयो भने चेक गर्ने अनि सर्टिफिकेटहरू यहाँबाट क्रिएट गर्दैछ WS है त। खै अङ्किता त मैले देखिनँ, अङ्कितालाई मैले यहाँ बोलाएको थियो, भित्र बसिरहेको छ कि आइसक्नु भएको रहेन रहेछ। त्यहाँबाट गुड मर्निङ। ऊ रितुको फ्रेन्ड हो, अनि उसले म्याच पाइरहेको छ होस्टेलको लागि। उसको चाहिँ मेडिकल सर्टिफिकेट नभएर भएको रहेन रहेछ। একটু বসতে হবে, ডাক্তারবাবু আসেন। চলো ভিতরে বসো একটু। হ্যাঁ, আমি জিজ্ঞাসা করলাম 10-15 मिनटमा চলে আসবে। स्टेसन भयो साधु वैष्णवीको। अब हामी जाँदैछौँ साधु बासवानीकोमा, पर शान्तिनिकेतन। उताबाट मेन गेटबाट नगएको निकै लामो हिँड्नुपर्छ। यताबाट बरु दुर्गाबाईको मुनिबाट अटो पक्रेर त्यहाँ जान्छु, बरु आउने बेलामा डाइरेक्ट यहाँ आउँछु। एकछिन बसाइ भयो। बिचरा मेरो छोरीको साथी हो है, उसले चिन्दैन, एक्लै छ भनेर उसको ड्याडले मलाई अलिकति हेल्प गरिदिनु भनेर चाहिँ मैले गरिदिएको। यो ड्युको क्याम्पसहरू यति सफा, नर्थ क्याम्पस पनि हेरेँ बहुत सफा छ क्या, डेली सफाइ हुँदो रहेछ। हस्पिटल पनि यति सफा, सब सफा छ यहाँनिर, सफा छ बाटो। हेर डगीहरूले पछ्याएको, माऱ्यो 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 माऱ्यो, मार्छ मार्छ है मार्छ हेत्तेरिका, यिनीहरूको बानी रहेछ के हो। यो पहेँलो राते कुकुरलाई चाहिँ योहरू 4-5 जना भएर चाहिँ क्याम्पसभित्र पस्नु दिएको छैन क्या, तर त्यो ढिट रहेछ क्या यो, त्यस्तो रहेछ कुरा चाहिँ। निक्ल्यो दुर्गाबाई मेट्रोको मुनिपट्टि, यहाँबाट अब अटो लिन्छु। अटो उतापट्टि जान्छ कि जाँदैन हौ, परबाट लिनुपर्छ होला अटो। यता त घुमाउने जग्गै छैन होला फेरि हो, यहाँ त घुमाउने जग्गा छैन। स्टेसन साउथ क्याम्पस स्टुडेन्टको लागि एकदम छेउको जग्गा हो। यहाँबाट अटो लिउँ होला, परबाट अटो पाउँछ पाउँदैन हो। यहाँबाट एउटा अटो लिउँ होला। भाइ भाइ, ओ शान्ति निकेतन जाना है, साधु वैष्णवी।
साधु वासवानी।
हाँ। कितने?
100 रुपये।
ज़्यादा नहीं बोले, स्टूडेंट है।
100 रुपये का तो हमारा कॉलेज का ही चक्कर है, देखो चार ही
ओ चलो, बाएं हाथ से ले जाइएगा, उधर से फिर गेट से चलना पड़ता है, ठीक है ना, पता है ना, उधर वाला गेट से एंट्री नहीं देता है, ठीक है। चलो भाई।
साधु वासवानी जा रहा हूँ।
तल्लोपट्टि शान्तिनिकेतन भन्ने इलाकाहरू हो, जहाँ चाहिँ साधु वैष्णवको छ। आइपुग्यो क्या हो, त्यो फेरि आइपुग्यो। Welcome to Sadhu Vaishnani mission. फेरि आइपुग्यो अङ्किताको टेस्टको लागि। साधु वैष्णवीको बाहिरपट्टि एउटा क्यान्टिन जस्तो छ, त्यहाँ यसो हल्का चिसो खानु पर्यो। तिर्खा लाग्यो, तिर्खा लाग्यो है यहाँनिर। र यो चाहिँ हो साधु भासवानी मिसन। चलो यहाँ पनि सेकेन्ड टाइम आइपुगेँ म। अङ्किताको टेस्टहरू भइसक्यो, तर अब 12:30 मात्रै रिपोर्ट दिन्छ अरे। म चाहिँ हिँड्लेको, ऊ अब रिपोर्ट निकालेर WS south campus जानु भनिरहेको छु। क्याम्पस अनि अङ्किताको मेडिकलको कामहरू गरेर फेरि म साउथ एक्स फर्किसकेको छु। अब रुममा गएर अलिकति फ्रेस भएर फेरि रितुको सामानहरू लिएर होस्टेल जानु छ। रितुलाई आज त्यहाँनिर सबमिट गर्नु छ, बाई गर्नु छ, सिएफ गर्नु छ है त। सजिलो मेरो बुढियालाई एकदमै आरामले बसिरहेको रहेछ हो। फाइनली आइपुग्यो फेरि सेवा भवन। हामी साउथ एक्सबाट साउथ क्याम्पस जाँदैछु नानुको सामानहरू लिएर। टन्नै सामानहरू हाम्रो म पछाडिपट्टि खोइ देख्दैन त हौ, कता छौ?
कसरी देख्छ हौ अब
ए यतापट्टि रहेछ। एनिवे कुनै के भयो, उज्यालो न उज्यालो भयो, I don't know. पानी परिरहेको छ। जाउँ, आज नानीको सबमिट छ, एन्ट्री छ आज होस्टेलमा। साउथ एक्समा पानी डलग्दो आइरहेको छ भन्दा दिल्लीमा पनि पानी डलग्दो आइरहेको छ। जाउँ, यहाँबाट बेसी टाइम लाग्दैन, 20-25 मिनटको बाटो हो, अर्को लाइन लिनुपर्छ। बाटो।
बाटोमा पानी खतरनाक पानी छ। दिल्लीमा पनि डरलाग्दो पानी आउँछ, यति बेला डरलाग्दो पानी रहेछ। दिल्लीको बाटोको नजर हेर्नुहोस्, पानी 1 फुट जति छ। डुबो हुन्छ कि हो दिल्ली योपालि।
अस्ति भएको थियो अन्त
अस्ति भयो हेर पानी यहाँनिर आम्बो यस्तो छ दिल्लीमा पानीको नजारा।
के भयो, जाने जग्गा छैन त है यो पानी, सडक त भर्ती छ त।
यसै पानी बेसी भएको होला नि त अब।
आज पानी राति पनि पऱ्यो नि,
ल हेर्नुहोस् दिल्लीमा नानीहरू बिचरा स्टुडेन्टहरू हेर चढेको यहाँ गाडीमा, पानीले गर्दा बिजोग भइरहेछ बिचराहरू।
कहाँ चाहिँ पानी पर्छ है?
चढ नानी चढ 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 नानी चढ है। 1 घन्टा हुन आँटिसक्यो होला म साउथ एक्सबाट हिँडेको, त्यो छोटो बाटोमा यत्रो टाइम लाग्यो।
अरे हमें पैसा नहीं है भाई साहब यार इतने।
दिल्लीमा पानीको यस्तो छ बेहाल है, आम्बो यस्तो बेहाल छ। धौलाकुवा यता माथि यस्तो डरलाग्दो पानीको बेहाल छ दिल्लीमा। हेर्नुहोस् फ्रेन्ड्स, अलिकति पानी परेको यहाँनिर खतरनाक भइरहेको छ दिल्लीमा। यहाँनिर पानी जाने बाटो छैन रहेछ। लु हेर्नुहोस् अम्बो हेर यस्तो छ। त्यस्तै हो अब के गर्नु। नानुको क्याम्पसको गेट, साउथ क्याम्पसको गेट यहाँबाट बेसी टाढो छैन, 100 मिटर मात्रै, 100 200।
कौन सी बान्ना कमेटी डारी?
र friends, welcome to South Campus, University of Delhi, नानुको क्याम्पसको एरिया है। यहाँ पनि अर्को गेट रहेछ फेरि।
तो तुमने 2 लाख की।
आयो नानीको होस्टेल सामानहरू पुऱ्याउनु यो ट्याक्सीमा। ओ ऋतु आउँदैछ, ऋतु र अङ्किता आउँदैछ भनौँ न। फ्रेन्ड्स, ऋतुको होस्टेलको ब्याग्सहरू सामानहरू डनलप चाहिँ लग्यो है। ल नानु अब आपालाई भेट्न आउनु है अहिले एकछिनमा। ल ल लैजाऊ, भित्र लैजाऊ। अङ्किताको 3टा सामान छ ल। You have 3 item, mattress, tosak and 1 bag. Please keep it. ल
यो त सक्दैन, भेरी हेभी छ।
मैले लानु दिँदैन होला नि त।
छैन आउनु।
Please keep this. यहाँ दोहोऱ्याउ न, यहाँनिर तल दोहोऱ्याउ। बेचारा ऋतु जाँदैछ। र ऋतुको यो गीताञ्जली होस्टेल फर वुमेन्स डियुमा मलाई पस्नु दिँदैन, के गर्नु है। र ल ऋतुले मलाई भेट्न आउँछ होला नि त। जाउँ न, एक एकवटा लैजाउँ न त, एक एकवटा लैजाउँ। सामानहरू पुर्याइदियो, माथि चढ्नु दिएन, त्यो पनि रिक्वेस्ट गर्दा त्यहाँ रिसेप्सन चाहिँ गयो। र इभन ममुलाई पनि भित्र ओछ्यानमा मिलाउनु दिँदैन अरे होस्टेलमा होइन, अलिकति स्ट्रिक्ट छ होस्टेल। र म चाहिँ पर क्यान्टिनमा गएर वेट गर्दैछु, नानुले मलाई फाइनल एकपल्ट भेट्न आउँछ होइन, एकपल्ट सिअप गर्नु पऱ्यो नि त। यहाँ गीताञ्जली होस्टेल नानुको सेकेन्ड फ्लोरमा पाएँ अरे, कुनै कति 311 नम्बर कि कति भन्दैछ है। र एकदमै I'm very much happy, Gitanjali hostel for womens, South Campus, University of दिल्लीमा है, खुसी छ। म एकपल्ट क्यान्टिन बस्दै गर्नु पऱ्यो, उनीहरू एकछिन त्यो सामानहरू मिलाइसिलाइ गरेर आउँछ होला। टेन्सन बनायो अघिको डगीहरू होला कि के हो, चाहिँ के साह्रो हो, टोक्ला टोक्ला जस्तो गर्छ घरिघरि। टोक्नु त टोक्दैन होला। र अस्ति एकचोटि यहाँ क्याफेटेरियामा खाएको थियो डोसाहरू, अहिले त म अगाइरहेको छु, भर्खर भात खाएर आएँ र चिया कफी खाएर वेट गर्नु पऱ्यो ऋतुहरूलाई। यो चाहिँ क्याफेटेरिया हो साउथ क्याम्पसको, होस्टेलबाट छैन, 100 मिटरको डिस्टेन्समा छ। नानु एनी टाइम यहाँ आएर खानु सक्छ। 100 मिटर्समा यतापट्टि क्लास, यता क्याफेटेरिया, हस्पिटल पनि त्यहाँ छँदैछ। एउटा पेय जुस मगाएँ, यस्तो छ यहाँनिर यसको।
हामी गएको ल, बाई बाई।
कलेजको
फिर आने का ब्याग।
ल
बाई ऋतु, ल राम्रो पढ्नु नानी, ल नानी। ए साथी, त्यो अहिले हाम्रो त्यो बेलामा नि त्यो ब्याङ्कमा नि आमाको ल बाई, ल राम्रो
ल
फोटो खिचिहाल्नु ल।
ल बाई, ल बाई बाई, ल है, ल बाई। राम्ररी सबै खानेकुराहरू मजाले फिट गर।
कहिले तपाईँहरू जान्छ भोलि?
हामी त भोलि जान्छ, आउँदैन, नआइजाऊ है।
अहिले आउनु भेट्नु बेलुका
पर्दैन।
अब तिमीलाई बरु तिमीहरू मासु उता मासु खानु मन परिरहेको छ
भोलि। ए
उ त्यहाँ छ नि त्यो अघि,
गयो अब आज
आज होइन हौ, पछिको लागि त्यहाँनिर
आज त पुरा
भोलि तपाईँहरू कति बेला 2 बजी है आउँछ
12 बजी
12 बजीको फ्लाइट छ,
यहाँ?
आउँदैन, आउँदैन, आउनु
आउँदिनँ।
म आउनु
होइन, आउनुपर्छ हेर्नु, क्लासेस छ नि त।
के छ सुटकेस? भोलि
होइन, हामी यहाँ आयौँ भनेको 1.5 घन्टा लाग्नु भयो।
हामीलाई भ्याउ। आज कस्तो जाममा फस्यो, पानी यति यति रहेछ, गाडीमा हिँडेको।
पुरा पानी पे पानी।
होस् होस् न, अब किन भेट्नु, आज त भेटि त हाल्यो आज। भिडियो कल गर्दै गरौँ न। ब्यागहरू राम्ररी पट्ट बहिनी, त्यो चार्जहरू छ नि, जुन चाहिँ ब्याग छ, त्यो ह्यान्डवास उयोहरू छ नि, त्यो थाक थाक पारेर दराजको मुनि पट्टि हाल्नु जान्छ त्यो बेला। ताला चाबी चाबी
मिलाएर भिडियो ल।
हाँ, चाबी हो गया, तीन चाबी, चार चाबी ताला एक है, चाबी चार है, कोई प्रॉब्लम।
एकछिन चाबी मिलाउनु। चार है, चारवटा रहेछ।
तपाईँलाई पनि एक एकवटा।
यहाँ फेरि चारवटा फोटो खिच्नु चारजना। भेटौँ यहाँ।
ये भेटो।
बाई बाई, ल ल, अहिले भरे भिडियो कल गर्नु ल, सबै मिलाएर ल नानु, अलिक मिलाएर सबै भिडियो कल।
अल the best बेटा, अल the best.
भिडियो भएको नगर।
फ्रेन्ड्स, फाइनल्ली ऋतुलाई गीताञ्जली होस्टेल सबमिट गरिदिएँ, बाई गरेँ, माया पनि लाग्यो। आजदेखि होस्टेलमा छ 2 वर्षको लागि है। र हामी चाहिँ अब फर्किँदैछु, मेट्रोमा जान्छु साउथ एक्स। आजको नाइट दिल्लीमा छु, भोलि फर्किँदैछु होम टाउन। यस्तो छ र फ्रेन्ड्स, यस्तै हो भिडियो है। भिडियो कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। फेरि अर्को रमाइलो भिडियो लिएर भेट्छु है त।